नमस्ते दर्शकबिन, आज हामी तपाईहरुलाई चीनको बेल्ट एन्ड रोड प्रस्तावसँग सम्बन्धित चीनको परराष्ट्र मन्त्रालयले भर्खरै सार्वजनिक गरेको आफ्नो भनाइसँग सम्बन्धित एक विशेष सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। संयुक्त परामर्श, संयुक्त निर्माण तथा साझा प्रतिफलको बाँडचुट भन्ने सिद्धान्तमा आधारित चीनले बेल्ट एन्ड रोड अवधारणामा सहयोगको प्रवर्धन गरिरहेको छ र जहिले पनि एकै देश प्रधान हुने नियम खडा गर्दैन। उक्त कुरा चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता हुआ चुनयिङले यही डिसेम्बरको 20 तारिकमा पत्रकार सम्मेलन गरेर पेइचिङमा बताउनु भएको हो। प्राप्त समाचार अनुसार बेल्ट एन्ड रोड प्रस्ताव मार्फत चीनले आफ्नो नियम र मापदण्ड खडा गर्न खोजिरहेको विचार हालै अमेरिकी सरकारले व्यक्त गरेका थिए। 20 तारिकमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता हुवाले यसबारे चर्चा गर्दै बेल्ट एन्ड रोड कुनै समूह बनाउन वा कुनै मुलुक लक्षित नभएको बरु एउटा खुलस्त सहनशील प्रस्ताव भएको पुष्टि गर्नुभयो। विभिन्न पक्षहरूलाई बेल्ट एन्ड रोडमा सक्रियताका साथ भाग लिन स्वागत गर्ने धारणा पनि उहाँले व्यक्त गर्नुभयो। सम्बद्ध पक्षहरूले निष्पक्ष र तर्कसङ्गत रूपमा बेल्ट एन्ड रोडको निर्माण हेर्ने आशा लिएको प्रवक्ता हुवाले प्रकट गर्नुभयो। प्रवक्ता हुवाले जानकारी दिएअनुसार बेल्ट एन्ड रोड प्रस्तुति यता समान छलफल मार्फत चीनले 80वटा मुलुक वा सङ्गठनसँग सहयोगात्मक सम्झौता सम्पन्न गरेको छ र 30वटा मुलुकसँग उत्पादन क्षमता सम्बन्धी प्रणालीबद्ध सहयोग गरिरहेको छ। साथै चीनले संलग्न 24वटा मुलुकमा 75वटा आर्थिक तथा व्यापारिक सहयोग क्षेत्रको निर्माण गरिरहेको छ। चिनिया व्यवसायहरूले सम्बन्ध मुलुकमा गरेको लगानीमा संलग्न रकम 50 अर्ब अमेरिकी डलर पुगेको छ भने ती मुलुकहरूमा 2 लाखवटा रोजगारीको अवसर सिर्जना गरिसकेको छ। ती तथ्याङ्कहरूबाट हेर्दा हितयुक्त र साझा विजय नै बेल्ट एन्ड रोडको सार हो र सम्बन्ध मुलुक लगायत अन्तर्राष्ट्रिय समाजको व्यापक समर्थन र स्वागत पनि प्राप्त गरिएको छ।